मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यहाँहरूले आसन ग्रहण गरेपछि मैले दलीय आधारबाट मान्य सदस्यहरूले के कुरा राख्न खोज्नु भएको छ म समय दिन्छु। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गरेर यहाँबाट पाएको समयको आधारमा बोल्ने वातावरण बन्यो भने मात्रै सभा सञ्चालन गर्न अनुकूल हुन्छ। त्यसले गर्दाखेरि सत्तापक्ष, प्रतिपक्ष, आकस्मिक समय, विशेष समय र निर्धारित सूचीका समय अन्तर्गत हामी बैठक सञ्चालन गर्ने वातावरण बनाउनु पर्छ। त्यसले गर्दाखेरि म सबै मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर वातावरण बनाइदिनको लागि म फेरि पनि अनुरोध गर्दछु।
हामी समझदारीको नजिक नजिक पुगेका छौँ। विशेष गरी 13 गतेदेखि हाउस अवरुद्ध भएको यहाँहरूलाई जानकारी नै छ। अब यो लामो समय हाउस अवरुद्ध गर्न हुँदैन भन्ने ठाउँमा हामीले पटक पटक प्रतिपक्षलाई अपिल गरि नै रहेका छौँ। उहाँहरूले अब हौसिएर हतारमा विषयवस्तु उठाएका कारणले गर्दा अब हामीले झन्डै 2 हप्ता संसदको एउटा गतिरोधको एउटा चाहिँ ठुलो क्षति, महत्त्वपूर्ण छलफलका विषयहरूमा पनि जान नसक्ने गरेको क्षति त बेहोरिसक्यौँ। अब चाहिँ यसलाई न्यारो डाउन गरौँ, टुङ्ग्याएर जाउँ भन्ने ठाउँबाटै हामीले आज पनि दिनभरि अपिल गऱ्यौँ, छलफलहरू गऱ्यौँ र समझदारी बमोजिम नै अब हाउस त अगाडि बढाउने कुरा रह्यो। त्यसमा थोरै केही लचकता उहाँहरूको तर्फबाट रह्यो भने दलीय आधारमा सबै दलहरूले बोलाउनु त भन्ने अवस्था पनि थियो। फेरि पनि हाउसमा उहाँहरूले त्यो परिस्थिति आज बन्ने गरेको वातावरण बनाउने स्थितिमा उहाँहरू आउन सक्नु भएन। भोलिको लागि, भोलि हामीले 2 बजेको लागि बैठक बोलाइएका छौँ। हामी 12 बजीदेखि छलफल पनि गर्छौँ, त्योभन्दा अगाडि उहाँहरू छलफल गर्नुहुनेछ। 12 बजेको बसाइबाट हामी टुङ्ग्याएर भोलि 2 बजेबाट 1 मिनट पनि पर नलगिकन बैठक गर्ने गरी हामी सबै कुराहरू टुङ्ग्याएर जाने गरी नै आज छलफल भएको छ र समझदारी बमोजिम नै हामी आज उठेका छौँ। त्यसो हुँदाखेरि अब मेरो विचारमा भोलिबाट चाहिँ बैठकका संसदका नियमित प्रक्रियाहरू अगाडि बढ्नेछ। भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। भोलि 2 बजेदेखि बैठक अगाडि बढ्छ। यहाँ अलिकति ढिलो आउनुभयो, मैले पहिला बताइ नै सकेँ। केही आधारभूत विषयवस्तुहरूमा हामीले छलफल गरेका छौँ। स्वाभाविक हो, अब उहाँहरूले उठाएकै तहबाट अब परिस्थिति अगाडि बढ्ने त त्यो अवस्था छैन, त्यो ग्राउन्ड त छैन। तथापि यसलाई
यो इस्युको सबलमा दुईटा मागहरू थिए, एउटा गृहमन्त्रीको राजीनामा, अर्को छानबिन। यो भिजिट भिसा प्रकरण र विशेष गरी इमिग्रेसनबाट भइरहेको जुन खालको अनियमितता, मानव तस्करीको कुराहरू थिए, त्यसको छानबिनको कुरा थियो। अब गृहमन्त्रीको राजीनामा अहिले तत्कालको लागि यो त्यति व्यावहारिक भएन। प्रमुख रूपमा चाहिँ छानबिन नै प्रमुख कुरा हो। हामी चाहिँ हाम्रो पार्टी सुरुदेखि नै गृहमन्त्रीको राजीनामा होइन है, छानबिनको कुरा चाहिँ प्रमुख कुरा हो भन्ने खालको कुरा हामीले भन्दै आयौँ र अन्त्यमा सबैको सहमति पनि त्यही ठाउँमा पुग्दै गयो। अब अहिले छानबिनकै सन्दर्भमा एउटा भाषा, सहमतिको भाषा तयार गरेर जाने खालको सल्लाह भएको छ। मलाई लाग्छ भोलि, आजै पनि लगभग लगभग लास्ट स्टेजमा पुगेको छ, अब भोलि यसलाई टुङ्ग्याइहाल्छ। दुईटा कुरा, अख्तियार छानबिनमा छ, हामीले अर्को यहाँ फेरि छुट्टै छानबिन कमिटी बनायौँ भने त्यो अख्तियारको छानबिनलाई अलि अप्ठ्यारो पर्न सक्छ। त्यस्तो अहिले गर्ने गरे पनि छैन, अहिलेसम्म डुप्लिकेसन हुने कुरा पनि भएन। अब अख्तियारको एउटा एक चरणको डिसिजन आइसकेपछि अनि हाम्रो चाहिँ के छ भने यहाँ नीतिगत सुधारका कुराहरू पनि छन्, संरचनागत सुधारका कुरा छन्। जति बेला पनि इमिग्रेसनमा समस्या सधैँ आइरहने, यो तपाईँले जानिराख्नुहोस्, यो अहिले होइन धेरै पहिलादेखि यो समस्या छ। त्यसैले हामीले के भन्यौँ, मैले नै भनेको हुँ, 64 सालदेखिकै छानबिन गरौँ, 64 सालदेखि नै यो इमिग्रेसनमा भइरहेको कुराहरूलाई छानबिन गरौँ भनेका छौँ। र त्यस हुनाले यो छानबिनको लामो अवधिदेखिको कोर्सको कुराहरू पनि छ, त्यो सबै छानबिन हुन सक्ने गरी कुनै भाषा व्यवस्थित गरेर अगाडि बढौँ भन्ने सल्लाह छ। 100% एकै ठाउँमा चाहिँ आइसकेका छैनौँ होइन, तर भाषागत हिसाबले हामी छलफल गरेर एक ठाउँमा पुग्ने अवस्थामा पुर्याउँदैछौँ। हस्, धन्यवाद।
कसरी एउटा उहाँहरूले विषय उठाउनु भयो, उठाएका विषयवस्तुका वरिपरि नै रहेर हामीले कसरी निकास दिन सकिन्छ त, अध्यागमन प्रणालीमा भएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राज्यले कसरी प्रतिबद्धता व्यक्त गर्छ, राज्यले कसरी सोचेको छ, सरकारले कसरी सोचेको छ, त्यो भित्रका विकृति भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसका बारेमा सरकारले आगामी दिनमा कसरी हेर्दछन्, यो पाटोमा सरकारले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नेछ। त्यसो हुँदाखेरि समग्रतामा सरकारले अब सुशासन प्रवर्धन गर्नका लागि राज्यका स्थापित कानुनी प्रबन्ध बमोजिमका बडीहरू मार्फत, संरचनाहरू मार्फत काम त गरिरहेकै छ स्वतन्त्र ढङ्गबाट। ती संरचनाहरूले आफ्नो काम गर्न पाउने उसको राइट्स हो, उसले त्यो गरिरहेकै छ। त्यसलाई अझ थप स्ट्रेन्थेन गर्ने कुरामा सरकारले पनि आफ्नो कमिटमेन्ट गर्ने कुरा होला। मेरो विचारमा हामी यही वरिपरिबाट भोलिको हाउस अगाडि बढ्छ। आम रूपमा मैले यति भन्न चाहन्छु।
विपक्षी दलहरूको
अब यस्तो छ, त्यो चाहिँ अब हामी छलफल गर्दैछौँ। म यति चाहिँ के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अध्ययन वा अनुसन्धान निष्कर्षमा पुगेको पनि छैन, चलिरहेको छ। त्यस कारणले गर्दा त्यस विषयमा, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै कोही कर्मचारीका विषयमा भ्रष्टाचारजन्य क्रियाकलापमा सहभागी भयो होला भन्ने एउटा आशंकाबाट निज व्यक्तिलाई पक्राउ गरिसकेपछि वा नियन्त्रण लिइसकेपछि वा अहिले बयानको अनुसन्धान क्रम चलिरहेको बेलामा मुद्दाको उत्पत्ति, यो अहिलेको भिजिट भिसा प्रकरणको उत्पत्ति कहाँबाट भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भयो। त्यसकारण उत्पत्ति भएकै निकायबाट यसको अध्ययन अनुसन्धान भइरहेको कारणले गर्दा यसभन्दा बाहिर छेउछाउबाट कुनै समिति बन्ने अवस्था छैन। त्यसलाई अब राज्यको तहबाट आवश्यक सहजीकरण गर्ने कुरामा रहँदाखेरि सरकारले स्वाभाविक रूपमा गर्छ, गरिरहेको छ। अब हामी यति भनौँ, समग्र परिस्थितिहरूलाई एउटा छलफलको माध्यमबाट अध्यागमन प्रणालीभित्र भएका विविध त्यसमा आउनेहरूले पाइरहेका दुःख पनि होला, जानेहरूको सन्दर्भमा भएका केही त्रुटिपूर्ण व्यवहारहरू, भ्रष्टाचारजन्य व्यवहारहरू, बदनियतपूर्ण व्यवहारहरू पनि होला। यी समग्र पक्षमा त्यसमा चाहिँ नीतिगत पक्षहरू, संरचनागत सुधारका पक्षहरू, कानुनी सुधारका पक्षहरू, यी लगायतको पाटोमा त सरकारले दृढताका साथ काम गरि नै रहेको पनि छ। अझ थप गर्नुपर्ने परिस्थितिहरू, आवश्यकताहरू रहँदाखेरि त्यस हिसाबले सरकारले पनि सोच्ने कुरा हुन्छ। हामी त्यही पेरिफेरीबाट भोलि कसरी जाने, यिनै विषयहरूमा हामी समझदारी पुग्यौँ भन्ने गरीको कुनै त्यस्तो ड्राफ्ट बनेको अवस्था होइन। तर हामी के छ भने संसद अब लामो समयसम्म गतिरोध कायम राख्न हुँदैन भन्ने कुरामा उहाँहरू पनि अब जिम्मेवार बोधका साथ आउनु भएको छ। मुख्य कुरा नै यही हो, उहाँहरूकै अब अलि हतार गर्दाखेरि अपरिपक्व ढङ्गबाट अप्रमाणित विषयहरूलाई पनि उहाँहरूले छिटो उठान गरेका कारणले गर्दाखेरि हाउस लामो समय अवरुद्ध हुन पुग्यो।
बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाइरहेको छैन, सङ्घीय निजामती विधेयक टेबल हुन पाएको छैन, पारित हुने परिस्थिति विकास भएको छैन, अन्य विधेयकहरूमा पनि छलफल हुने परिस्थिति विकास हुन सकिरहेका छैन यहाँको गतिरोध कायम भएका कारणले गर्दा। त्यसकारण यी सबैलाई अब न्यारो डाउन गरेर जानुपर्छ, हाउस स्मुथली जानुपर्छ भन्ने ठाउँमा उहाँहरू आउनुभएको छ। त्यो नै सकारात्मक कुरा हो। त्यही जगबाट हिजो हाउस उहाँहरूकै कारणले अवरुद्ध भएको थियो, भोलिको हाउस पनि उहाँहरूकै कारणबाट अब सुचारू हुने परिस्थिति विकास हुन्छ।